नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स्। समृद्धिको सपना पूरा गर्न कुरा भन्दा बढी काममा लाग्न सरकारलाई चुनौती। संघीयता बलियो बनाउन सरकार चुक्यो। प्रधानमन्त्री मातहत असीमित अधिकार ल्याइएको काँग्रेसको आरोप। सरकारको 100 दिनमा 95% काम भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको दावी। पक्षपातरहित हुन नसकेको कार्यशैलीलाई सच्याइने। मुलुकको पूर्वाधार विकासमा सघाउन निर्माण व्यवसायीहरूलाई मन्त्री महासेठको आग्रह। लगानीमैत्री वातावरण र सुरक्षामा ध्यान दिन सरकारसँग व्यवसायीहरूको माग। सडक किनारमा सर्वसाधारणको प्रतीक्षापूर्ण उपस्थिति अझै उस्तै। सार्वजनिक सवारीमा रहेको सिण्डिकेट नामको वेथिति हटे पनि सुधार्न भने बाँकी। र सुन तस्करी प्रकरणका मुख्य अभियुक्त गोरेको वयान टुंेिगएन। गोरेले पोल खोलेपछि पक्राउ परेका रेवन्त आचार्यलाई 7 दिन म्याद थप। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारको कामको पहिलो समीक्षा 100 दिन अर्थात् मधुमास अवधिलाई लिने गरिन्छ। भित्र प्रवेश गर्नु अघिको ढोकाका रूपमा लिइने सरकारको मधुमास कति उपलब्धिमूलक रह्यो? आफ्नो दृष्टिकोण फरक फरक रहला। विकास र समृद्धिको सपना देखाएको केपी शर्मा ओली नेतृत्वको सरकारका तुलनात्मक रूपमा आलोचना पनि स्वाभाविकै हो। कामभन्दा कुरा बढिरहेको आलोचनाबाट सरकार भाग्न पाउँदैन पनि। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक भनाइले मुलुक साँच्चीकै समृद्ध बन्ने आशा नरहने कुरै भएन। तर सुरुवाती 100 दिन कामभन्दा बढी कुरामै सीमित भएको तथ्य कतै लुकेको छैन। रेल र पानी जहाजका प्रसंगहरू ओलीका मुख्य योजना हुन्, तर यस्ता महत्त्वपूर्ण दीर्घकालीन योजना कसरी अगाडि बढाइँदैछ त्यसमा तत्कालै आशा गर्न सक्ने अवस्था भने यो अवधिमा देखिएन। प्रतिपक्ष दलहरू पनि यिनै योजनालाई सपनाका कुरा भन्दै आलोचना गर्न पछि परेका देखिँदैनन्। उखान टुक्काले हँसाउँदै मुलुकको समृद्धि र विकासमा आफू केन्द्रित रहेको प्रधानमन्त्रीका भाषण कार्यान्वयनमा खासै जान सकेको देखिएको छैन। यद्यपि केही उपलब्धि नभएका भने होइनन्। कूटनीतिक सुधारका प्रयास भने जारी रहे। भारतसँगको नाकाबन्दी पछिको तितो सम्बन्धमा बिस्तारै मिठास भने थपिएको छ। तर पनि राष्ट्रवादको नाराले सत्ता यात्रा गर्न सफल प्रधानमन्त्री ओलीका राष्ट्रवाद खुइलिएको आरोप समेत लाग्न छोडेन। पहिलो विदेश भ्रमण भारतबाटै गर्नुपर्ने परम्परालाई ओलीले यसपटक पनि निरन्तरता दिए। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन सफल ओली यसमा पनि आलोचनाको घेरामा बाँधिए। चीनसँगका सम्झौतालाई प्रभावकारी कार्यान्वयनमा देखिएको उदासीनताका कारण अर्को आलोचना खेप्नु पर्यो। यातायात क्षेत्रमा बढ्दो सिन्डिकेट अन्त्य वर्तमान सरकारको महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। अर्को सुन तस्करीको फैलदो जालो केही हदसम्म तोड्न सरकार सफल भने मानिएको छ। विमानस्थलबाट लामो समयदेखि सङ्गठित रूपमा हुँदै आएको सुन तस्करीको सफल अनुसन्धान गरी त्यसमा संलग्नहरू पक्राउ परे। यस्तै कर्मचारीको अनावश्यक विदेश भ्रमण रोक्नु पनि सकारात्मक प्रयासका रूपमा लिन सकिन्छ। विद्यार्थी भर्ना अभियान पनि अर्को उपलब्धिको सूचीमा दर्ज भएको छ।
सामूहिक टोटलमा भन्दा त सरकार हो, यो पनि सरकारको एउटा पार्ट हो। तर हामी आफै यसमा त फेरि जिम्मेवारी छुट्टा छुट्टै पनि तोकिया छ नि, नत्र त जिम्मेवारी छुट्टा छुट्टै तोकिनै पर्ने थिएन नि। छुट्टा छुट्टै जिम्मेवारी पनि तोकिया छ। त्यो जिम्मेवारी तोकिएको अन्तर्गतको मेरो मन्त्रालयको, हाम्रो मन्त्रालयको जिम्मेवारीको काम। अर्को सरकारको 100 दिन हो, मेरो 100 दिन होइन, त्यसले त्यहीसँग जोडेका छौँ। आज घोषणा गरिरहेको सरकारकै 100 दिनको, प्रधानमन्त्रीको 100 दिनको, त्यस रूपमा यसलाई चाहिँ बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु। तर यो मन्त्रालयको प्रगतिको विवरण।
काम कम तर कुरा धेरै सरकारको आलोचनाको प्रमुख कारण बनेको छ। सरकारको सुरुवातीबाटै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि आलोचनाभन्दा बाहिर रहन सकेन। हनिमुन अवधि पूरा गरेको सरकार आगामी बजेटको तयारीमा भए पनि संघीयता कार्यान्वयनमा सुस्तता, कर्मचारी परिचालनमा असफल भएको विषय कसैको सामु लुकेको छैन। प्रमुख प्रतिपक्ष दल कंग्रेसले संघीयता कार्यान्वयनमा सरकार उदासीन भएको आलोचना गर्ने गरेको छ।
निर्वाचन भएको यतिको समय बितिसक्दै गर्दा पनि कर्णाली प्रदेश बाहेक अरू प्रदेशहरूको नामाकरण हुन सकेको छैन। एकातर्फ, अर्कातर्फ प्रदेशका मुख्यमन्त्रीहरू गुनासो गरिरहनु भएको छ, हामीले आसन पायौं शासन पाएनौं। एउटा प्रदेशको अर्थमन्त्रीले के केन्द्रसँग हामी भिख मागिरहेका छौं प्रश्न सोध्नुपर्ने अवस्था आयो। संघीयतामा गएपछि प्रदेशहरूलाई सशक्तिकरण गर्ने दिशामा सरकारले कार्यक्रम, ऐन कानुन र बजेटको पर्याप्त तर्जुमा गर्न नसक्नु विसङ्गतितर्फको अर्को कदम थियो।
सरकार गठनको सुरुवातमै अघिल्लो सरकारले गरेका निर्णय फिर्ता गर्ने निर्णयले ओली सरकार आलोचनाको घेरामा पर्यो। राष्ट्रिय सभा सदस्य मनोनयनमा काँग्रेसको तीव्र आलोचना रह्यो। समग्रमा केही उपलब्धि देखिए पनि वर्तमान सरकारका अधिकांश मन्त्री आफ्नो काममा गुमनाम नै भएका छन्। सरकारलाई सफल पार्न र देखाएका सपना पूरा गर्न कुरा भन्दा काम बढी गर्न भने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 100 दिनमा 95% काम सम्पन्न भएको दावी गर्नुभएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 100 दिनमा 95% काम सम्पन्न भएको दावी गर्नुभएको छ। सरकार गठन भएको एक महिनाको अवधिमा सार्वजनिक गरिएका कार्यक्रमहरू सोचे अनुरूप नै सम्पन्न भएको मन्त्री अधिकारीले बताउनु भएको छ। उहाँले मन्त्रालयमा रहेको ढिला सुस्तीको बावजुद पनि 100 दिनको अवधिमा महत्त्वपूर्ण काम भएको भन्दै कर्मचारीहरूको प्रशंसा गर्नुभयो। सरकार गठन भएको 100 दिनमा मन्त्रालयबाट भए गरेका काम सार्वजनिक गर्दै मन्त्री अधिकारीले वस्तुनिष्ठ योजना नभएको एवं कार्यशैली पनि पक्षपातरहित हुन नसकेको भन्दै अब सरकारले यसलाई परिवर्तन गर्नेमा जोड दिनुभयो।
हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। हाम्रा योजनाहरू कस्ट एनालाइसिस गरेर, आवश्यकतालाई एनालाइसिस गरेर भएका छैनन्। हाम्रो कार्यान्वयन क्षमता कमजोर छ, हाम्रो प्राविधिक क्षमता पनि कमजोर छ। हाम्रो सिस्टमको चाहिँ लम्बाइ लम्बेतान पनि कठिन छ। कुनै पनि निर्णय गर्न नदिने अथवा कुनै पनि काम गर्न नदिने अनि रिजल्ट मात्रै लियो भने चाहिँ सम्भव छैन।
मन्त्री अधिकारीले योजनाविहीन ढंगले सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सही ट्र्याकमा ल्याउन खोजेको बताउनुभयो। एयर ट्राफिक समस्याले ग्रसित विमानस्थललाई दैनिक 21 घण्टा सञ्चालन गरेको भन्दै मन्त्री अधिकारीले आन्तरिक उडानलाई नयाँ ढङ्गबाट सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले 2 वर्षमा गौतम बुद्ध विमानस्थल र 3 वर्षमा पोखरा विमानस्थलको निर्माण कार्य सम्पन्न गर्ने जानकारी दिनुभयो।
अब काठमाडौँमा मात्रै स्टेसन बनाएर बस्ने अवस्था रहँदैन, उनीहरू काठमाडौँ बाहिर पनि स्टेसन बनाएर चाहिँ बस्नु पर्दछ, जसले कन्जेसन घट्नेछ। 21 घन्टा चलायौँ, स्पेस बढेको छ, त्यो स्पेसमा आउने चान्स थपिएको छ, जसले यतापट्टिको स्पेस निर्माण गर्छ। हामी टुरिस्ट आज 10 लाख छ, 20 लाख बनाउने भनेको छौँ। 20 लाख बनाउँदा त योभन्दा ठिक डबल हुन्छ होला नि त अवस्था। त्यति बेलाको ट्राफिक हेर्दा आज प्लान गर्नु पर्दैन। त्यसले गर्दा निजगढ भइरहँदाखेरि पनि काठमाडौँको नजिकैको अर्को एयरपोर्ट आवश्यक छ।
मन्त्रालयले काभ्रेको नागी डाँडामा आन्तरिक विमानस्थल सञ्चालनका लागि भएको तयारीको बारेमा जानकारी गराएको छ। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति, रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको कार्य र मुलुकभरका विभिन्न स्थानमा भएका पर्यटकीय क्षेत्रको पनि काम भइरहेको जानकारी गराएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निर्माण व्यवसाय मिलेर मुलुकको पूर्वाधार विकास बनाउनु पर्नेमा जोड दिनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निर्माण व्यवसायी मिलेर मुलुकको पूर्वाधार विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको विशेष साधारण सभा तथा एफक्यान अवार्ड कार्यक्रममा मन्त्री महासेठले सरकारको नीति तथा कार्यक्रममा आगामी 10 वर्षभित्रमा मुलुकलाई विकसित राष्ट्रको दाँजोमा पुर्याउने लक्ष्य लिइरहेको बेला निर्माण व्यवसायीले पनि साथ दिनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समयमा निर्माण व्यवसायीहरूको काम गराइमा शङ्का उत्पन्न भएकोले अब सरकारले पुरस्कार र दण्डको व्यवस्था गर्न लागेकोमा व्यवसायीहरूलाई ध्यानाकर्षण गराउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले लगानी मैत्री वातावरण बनाउन र निर्माण व्यवसायको सुरक्षाको वातावरण बनाउन सरकारसँग माग गर्नुभयो।
कमी कमजोरी अथवा भनौँ निर्माण मैत्री नभएका अथवा भनौँ वैज्ञानिकता नभएका कारणले आज जुन देशमा यो निर्माण क्षेत्रहरू बदनाम भइरहेको छ, नचाहँदा नचाहँदै नेपाल निर्माण व्यवसायीहरूले नगर्दा नगर्दै पनि दोषीको भागदार बन्नु परेको छ।
महासंघले उत्कृष्ट निर्माण अवार्ड महासंघका पूर्व उपाध्यक्ष राधाकृष्ण शर्मा विभिन्न उत्कृष्ट निर्माण व्यवसायी तथा निर्माण कम्पनीहरूलाई पुरस्कार तथा प्रमाणपत्रबाट सम्मान गरेको थियो। निर्माण क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै कार्यक्रममा न्युज 24 टेलिभिजनलाई सम्मान गरिएको थियो।
सार्वजनिक सवारीमा रहेको सिण्डिकेट नामको बेथिति हटे पनि सुधार्न भने बाँकी धेरै पक्ष अझ पनि विद्यमानै छन्। यात्रुको चाहना अनुरूप नभई सवारी साधनको मर्जी अनुरूपको यात्रा गर्नुपर्ने पीडा अझै पनि छँदैछ। सिन्डिकेटको अन्त्यसँगै आफूहरूको समस्या समेत अन्त्य हुने आशा गरेका सर्वसाधारण अझै पनि धेरै समस्यासँग जुझ्न विवश छन्। एक रिपोर्ट।
यो दृश्य राजधानीको भ्रिकुटी मण्डपको हो, जहाँ गन्तव्यमा फर्कन आफ्नो रुटको सार्वजनिक सवारी साधनको पर्खाइमा सर्वसाधारण छन्। राजधानीको भ्रिकुटी मण्डप र एनएससी टुडीखेलबाट सार्वजनिक साधन मार्फत गन्तव्यमा पुग्नुपर्ने यात्रुहरूको अवस्था निकै पीडादायी छ। रोजगारीको लागि विभिन्न कार्यालयबाट साँझ अबेर गरी फर्किनुपर्ने कर्मचारी र अन्य सर्वसाधारणको यो उपस्थितिले काठमाडौँको यातायात व्यवस्थाको अवस्था अहिले पनि छर्लङ्ग पार्छ।
अब पैसा अब त्यहाँ बस पार्क पुग्दै नजिक अब धेरै टिप गर्न पाइन्छ नि त, त्यो भएर अब तपाईँको बस पार्क पुग्दै ओह्रो दोहोरो ओह्रो दोहोरो उता नगएर त्यो गरेको जस्तो देखिन्छ कि।
मनमैजी नलगिकन गोङ्गोपो मात्र त्यो प्लेट फर्काएर अनि गोङ्गोपो मात्र लेख्यो, त्यसैको लागि।
मनमैजूको गाडी कुनै पनि रुटको गाडीहरू त्यो जुन गन्तव्य एरिया हुन्छ त्यहाँसम्म यो 6 बजेपछि चाहिँ गइदिँदैन, प्लेट चेन्ज गरेर आउँछ, हामीलाई निकै समस्या हुन्छ।
समिति खारिज भइसके पनि समितिको ज्याजती चलिरहेकै छ हैन। मनमैजूको रुटमा एकदम धेरै ज्याजती छ। मनमैजू आउँदाखेरि एकदम प्याक हुन्छ, जाँदा पनि आउँदा पनि प्याक हुन्छ। कहिलेकाहीँ चाहिँ कार्डको विषयमा पनि झगडा गरिरहेको हुन्छ हैन।
यतिसम्म कि क्यू थापेर नै आएका माइक्रो बसहरूले बीच बाटोमा आएपछि आफ्नो रुट लेखेको प्लेट नै लुकाएर अर्को प्लेट राख्ने समेत गरेका छन्। भद्रकाली अगाडि त्यस्ता गाडीहरूमाथि निगरानी राख्दा माइक्रो चालकहरूले आफ्नो गल्ती यसरी लुकाउने प्रयास गरे।
म त्यस्तो गर्न पनि चाहन्न। म अब गाडी कपुरधारामा राखेर म भत्किया पुल हिँडेर जानुपर्छ। हेर्नुहोस्, म त्यस्तो नराम्रो काम चाहिँ गर्दिनँ कहिले पनि। होइन, मैले बोर्ड हालेको छु, म भर्खरै म स्कुल त्यही त मैले बस पार्कसम्म हो, बस पार्क हुँदै जाने हो।
कोही ड्राइभरहरू कलङ्कीबाट आउँछन् होइन, कोही ड्राइभर उता अब स्वयम्भूबाट आउँछन्। उनीहरू पनि आफ्नो घर अलिक चाँडो जानुपर्ने हुनाले यो समस्या अलिकति चाँडै तेल हालेर चाँडै आफ्नो ठाउँमा जानुपर्ने हुनाले उनीहरूले पनि गाडी नपाउने हुनाले उनीहरूले पनि चाँडै गाडी राखेर जानुपर्ने हुनाले यस्तो अलिकति गाडी नपाउनु।
सरकारले कडाइ गरेपछि सार्वजनिक सवारी साधनमा झुन्डेर यात्रा गर्ने यात्रुको संख्या पनि घटेको देखिन्छ। तर गन्तव्यमा पुग्ने हतारो र सवारी साधनको अभावमा यात्रुको जबरजस्ती र चालक सहचालकको मिलोमतोमा झुन्डिने अभियान भने अहिले पनि जारी छ।
ए दिदी हुँदैन भने सिट फुल भन्दा मिल्दै मिल्दैन, ओर्लिनु न। ए दिदी ओर्लिनु भने ओर्लिनु, मिल्दै मिल्दैन कि सिट काट्छ भने ओर्लिनु ओर्लिनु भने मान्नु न यार, सबैजनालाई जानुपर्छ, ओर्लिनु ओर्लिनु ओर्लिदिनुहोस् न, ओर्लिदिनुहोस् यार प्लिज, ओर्लिनु ओर्लिनु अटिँदैन तपाईँ पनि हजुर यता नबस्ने होला।
धेरै सवारी साधनहरूले रुटको गन्तव्य लेख्ने गरे पनि यात्रु कम हुँदा जथाभावी छोड्ने गरेको गुनासो पनि चर्को बन्दैछ। तर यातायात व्यवसायीहरू भने गुनासो सुन्न तयार देखिएका छैनन्। जनसङ्ख्याको बढ्दो चाप अनुरूप सवारी साधनको कमी र भएका सवारी साधनहरूको पनि सही व्यवस्थापनको अभावमा सडकमा जहिले पनि यात्रुको उपस्थिति बाक्लो हुने गर्दछ। मोनोरेलदेखि केबल कारसम्मको अध्ययन सुरु भए पनि वर्तमानमा भने यात्रुहरूलाई पुग्दो सवारी साधनको उपस्थिति नै पहिलो प्राथमिकता बन्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ब्याङ्कबाट ऋण लिँदा अपनाउनु पर्ने झन्झटिलो प्रक्रियाकै कारण बर्दियाका महिला समूहमा बचत गर्न लालायित भएको पाइएको छ। बर्दिया जिल्लाको बढैयाताल गाउँपालिका र गुलरिया नगरपालिकामा रहेका दलित महिलाहरू पछिल्लो समय समूह बचततर्फ आकर्षित हुन थालेका छन्। एक रिपोर्ट।
बैंकबाट ऋण लिँदा झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने भएकोले सानो सानो रकमका लागि उनीहरूले निकै दुःख खेप्नु परेको थियो। तर पछिल्लो समय आफूहरूले नै समूह स्थापना गरी मासिक रूपमा सङ्कलन गर्न थालेपछि सहज भएको हो। गाउँमा ऋण लिँदा मासिक 5% सम्म पनि ब्याज तिर्नुपर्ने बाध्यता भने टरेको छ।
पहिला पहिला अब हामीलाई बाहिर जाँदाखेरि यति गाह्रो हुन्थ्यो, अब 3 रुपियाँ 4 रुपियाँ पनि हामीलाई पैसा पाइन्थेन भने अहिले यो दलित महिला समूह बसेदेखि हामीलाई एकदमै सुविधा भएको छ र हामीले 1 रुपियाँ 2 रुपियाँ ब्याज चलाउन पाउँछौँ। हामीलाई एकदमै आवश्यकता परेको बेला पहिला पहिला बाहिर गएर हामीलाई पैसै पाइन्थेन भने अहिले 1000, 12, 15,000 जति हामीले लगानी लाउन पाएका छौँ। यो दलित सङ्घ संस्थाले हामीलाई एकदमै सुविधा गरेको छ।
तालिमको व्यवस्था गर्ने, मासिक रूपमा बैठक बस्न सिकाउने र सदस्य महिलाहरूबाट मासिक रूपमा लेबी रकम सङ्कलन गर्ने तथा सङ्कलन गरेको रकम महिलाहरूलाई नै ऋण बापत उपलब्ध गराउन थालेका कारण आफूहरू यसतर्फ आकर्षित भएको डाफे महिला समूहका अध्यक्ष शान्ति नेपालीले बताउनुभयो।
महिला दिदीबहिनीहरू बसेर बचत उठाउने गर्छौँ र सस्ता अनि ब्याजमा लगानी गर्ने गरिरहेछौँ र हाम्रो सानोतिनो कामहरू अहिलेसम्म टलिरहेछ। यो समूहले गर्दा हामी केही असुरक्षित केही भएन, सुरक्षित भएको छ अहिलेसम्म।
बर्दिया जिल्लाका दलित महिलाहरूको अगुवाई यति बेला दलित महिला संघ गोलरियाले गरिरहेको छ। दलित महिला संघको अगुवाईमा बर्दिया जिल्लाको गोलरिया नगरपालिका र बडैया ताल गाउँपालिकामा 32वटा महिला समूहहरू छन्। ती समूहमा आबद्ध महिलाहरूले मासिक रूपमा लेबी रकम समेत उठाउने गरेका छन् र उठेको रकमबाट आवश्यक परेका महिलाहरूले आय आर्जनका लागि ऋण समेत सहुलियत दरमा पाउने गरेको उनीहरूको भनाइ छ। गोलरिया नगरपालिका र बडैया ताल गाउँपालिकामा 32 समूह गठन गरी 919 जना महिलाहरूलाई आबद्ध गराइएको दलित महिला संघ बर्दियाका प्रमुख हेमा सुनारले जानकारी दिनुभयो।
हामीसँग 32वटा चाहिँ दलित महिला समूहहरू हुनुहुन्छ। 32वटा दलित महिला समूहमा चाहिँ 919 जना दलित महिलाहरू सङ्गठित हुनुहुन्छ। त्यसमा विशेष गरी हामी चाहिँ मासिक बचतलाई बढी फोकस गर्छौँ। मासिक बचतमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आफ्नै समूहमा सस्तो ब्याजमा ऋण लगानी गर्नुहुन्छ। हामीसँग के पनि उदाहरणहरू छन् भने उहाँहरू चाहिँ साहुकार ऋण लिन जाँदाखेरि सयकडा 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ ब्याज तिर्दा पनि निःशुल्क दैनिक 3-4 दिन काम गरिदिएपछि मात्रै उहाँहरूले ऋण पाउने कतिपयले थियो भने अहिले चाहिँ आफ्नै समूहमा मासिक बचत गरेर उहाँले चाहेको जति ऋणहरू लिनु भएको छ।
यसरी जिल्लाभित्र खुलेका बैंकमा समेत पुग्न नसकेका महिलाहरू यति बेला समूह बचत मार्फत दैनिक जीवनका सामान्य आर्थिक समस्यालाई भने समाधान गर्न सक्ने भएका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
सुन तस्करी र सनम शाक्य हत्या प्रकरणका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीको मोरङ जिल्ला अदालतमा जारी बयान शुक्रबार पनि टुङ्गिएन। शुक्रबार टुङ्ग्याउने गरी अदालतको समयभन्दा 1 घण्टा बढी 4 बजेसम्म बयान लिने कार्य गरिँदा पनि बयान नटुङ्गिएको अदालतले जनाएको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा बुधबारदेखि गोरेको बयान सुरु भएको थियो। विगत 3 दिनदेखि बयान कार्य जारी रहेको र उनीमाथि लगाइएको अभियोगको प्रमाणका रूपमा प्रस्तुत गरिएको भिडियो देखाउने कार्य आइतबार गरिने मोरङ जिल्ला अदालतले जनाएको छ। आइतबार बयान सकाएर त्यसै दिन थुनचेक बहस पनि गर्ने तयारी गरिएको मोरङ जिल्ला अदालतका तहसिलदार केदार गौतमले जानकारी दिनुभयो। उहाँले अदालतमा भएको बयान न्यायाधीशबाट प्रमाणित समेत नभएको अवस्थामा अदालतको स्रोत भन्दै जथाभावी समाचार प्रकाशन र प्रसारण नगरिदिन सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो।
अब आइतबार चाहिँ सम्भवतः सकिन्छ।
अनि अहिलेसम्म जुन के के बयानमा के के कुरो आएको छ अहिलेसम्म?
बयानमा भएको कुरो त अहिले आधिकारिक हुँदैन, भन्न मिल्दैन। श्रीमानले प्रमाणित नगरेसम्म त्यो बाहिर फ्ल्यास गर्न मिल्दैन। अन्त मैले आफैले पनि हेरेको छैन त्यो बयान, र हेरे पनि भन्न मिल्दैन त्यस्तो कुराहरू।
यसैबीच सोही प्रकरणमा गोरेको पोल पछि पक्राउ परेका उर्लाबारीका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता रेवन्त आचार्यलाई अदालतले 7 दिन म्याद थप गरेको छ। उनलाई गैराती उर्लाबारीबाट पक्राउ गरिएको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो। घर जग्गामा महिलाको हक स्थापित गर्न सरकारले ल्याएको नीति प्रभावकारी देखिएको छ। पर्वतमा महिलाको नाममा जग्गा दर्ता गर्नेको संख्या बढ्दै गएको छ। मालपोतले दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि ग्रामीण भेगका महिलाको उपस्थिति बलियो देखिन थालेको छ। एक रिपोर्ट।
अचल सम्पत्तिमा महिलाको अधिकार स्थापित गर्ने सरकारको निर्णय कार्यान्वयन पर्वतमा प्रभावकारी बनेको छ। जग्गा जमिनमा महिलाको स्वामित्व स्थापित गराउन सरकारले विशेष छुटको योजना ल्याएको थियो। सरकारी योजना कार्यान्वयन भएसँगै पर्वतमा चालु आर्थिक वर्षमा 814 जना महिलाले आफ्नो नाममा जग्गा पास गरेका छन्। एक वर्षको अवधिमा जिल्ला मालपोत कार्यालयमा कुल 2192 जनाले जग्गा पास गराएका छन्, जसमा महिलाको नाममा जग्गा पास गर्नेमा 1015 जना रहेका छन् भने पुरुष 1177 रहेका छन्। सदरमुकाम भन्दा ग्रामीण भेगमा योजना कार्यान्वयन प्रभावकारी देखिएको छ।
गत आर्थिक वर्षको भन्दा अघिल्लो आर्थिक वर्ष महिलाको सङ्ख्या अझ बढी छ, 999 जना। र यो हेर्दाखेरि सहरको तुलनामा ग्रामीण क्षेत्रमा अलिक बढी छन्। सहरमा घरेलुको कारोबार खासै त्यति धेरै नहुने भएको र ग्रामीण क्षेत्रतिर नामसारी, राजीनामा लगायतका कारोबारहरू बढी हुने भएकोले गाउँमा महिलाको सङ्ख्या बढी देखिएको।
आर्थिक वर्ष 2072-73 पनि 999 जना महिलाले आफ्नो नाममा जग्गा पास गरेको कार्यालयको तथ्याङ्कमा रहेको छ, जसमा ग्रामीण क्षेत्रमा रहेका 601 महिलाले आफ्नो नाममा जग्गा पास गरेका छन् भने 398 जना सहरी क्षेत्रका महिला रहेका छन्। महिलाहरूलाई जग्गा रजिस्ट्रेसन पासमा दिइएको छुटले परिवारमा महिला सदस्यको नाममा पनि जग्गा जमिनको स्वामित्व वृद्धि भएको मालपोत कार्यालयको भनाइ छ। यी तथ्याङ्कले छुटकै नाममा भए पनि महिलाको उपस्थितिलाई बलियो बनाउँदै लगेको छ। यस्ता कार्यक्रमले महिलालाई हेर्ने समाजको दृष्टिकोणमा परिवर्तन आउन सक्ने विश्वास गर्न सकिन्छ। न्युज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
भूकम्पबाट पीडा पाएको 3 वर्ष बितेको छ। सरकारले पीडामा मलहम लगाउला भन्ने आश आशामै सीमित भएको छ। यद्यपि निजी र सामाजिक संस्थाहरूको प्रयासलाई भने कम आकलन गर्न सकिँदैन। केही सामाजिक संस्थाहरूको सहयोग जारी नै छन्। नुवाकोटको ककनी गाउँपालिकामा एक सामाजिक संस्थाको सहयोगमा 55 घर निर्माण भएका छन्। एक रिपोर्ट।
अब त घर बन्ला भन्ने आशा भूकम्प पीडितले हिजो आज गर्नै छाडेका छन्। भूकम्पले दिएको पीडा बिर्साउन सरकारले योजनाको घोषणा नगरेको होइन, तर ती घोषणा समाचारमा मात्र सीमित बनेको पीडाको बखान गरिसाध्य छैन। 14 जिल्लाका भूकम्प पीडितको प्रतिनिधि पात्र बनेका नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2 का स्थानीय आशामा उज्यालो आउला भन्ने सोचमै थिएनन्। सरकारको आश्वासनले दिक्क बनेका उनीहरूलाई एक सामाजिक संस्थाले राहत दियो। धर्मगुरु दुङसे यार्तुल जिग्मे रिम्पोछेको अगुवाईमा 55 घर निर्माण भएको छ। धर्मगुरु जिग्मेको पहलले पीडितको पीडामा मलहम लगाइदिएको छ।
यस्तो घर बनेर बस्न भन्ने चाहिँ आश चाहिँ थिएन हामीलाई। अब यहाँ कताबाट रेम्पोर्चे आउनुभएछ, हामीलाई सहयोग गर्नुभयो, हामीलाई धेरै धेरै सबैलाई खुसी पनि लाग्यो। 55 धुरी बनाउनु भयो उसले। हामीले त यस्तो यो कडेस बनाएर पनि बस्न नसक्ने सम्भावना थियो अरू त।
धेरै धेरै नै खुसी छ नि यहाँ। तपाईँको भूकम्पको दिनमा त्यस्तो के अरे तहस नहस भयो होइन, तपाईँको त्यो अब के अरे त्यो बेलामा मान्छे कहाँ के हो भन्ने त्यति के मान्छेको होसै उडेको थियो। अहिले त एकदम गदगद खुसी भइरहेको छ यो गाउँले, यो गाउँमा त मेरो।
धर्मगुरु जिग्मेले सेवामूलक कामका लागि सबैको सद्भाव रहने बताउँछन्। सरकारको मुख ताकेर मात्र नहुने उनको जोडले पनि निकै ठूलो सन्देश दिएको छ।
जहिले पनि पुजारी राम्रो हुँदैन, लामा राम्रो हुँदैन, किनभने मनमा करुणा नभएको, माया नभएको मान्छे राम्रो भयो भने बुद्धिस्ट नहोस्, हिन्दू नहोस्, के पनि फरक पर्दैन। हामी आज संसारमा मान्छे राम्रोको चाहिन्छ, मन राम्रोको मान्छे। त्यस्तो मन राम्रो मान्छे आयो भने सबैको साथी हुन्छ, साथी तुरन्त साथी भइहाल्छ। नभयो भने जहाँ गयो भने सबैले शङ्का गर्छ।
बस्ती निर्माण कार्य थालेको 2 वर्षमा विभिन्न समस्याको सामना गर्नु परेको भए पनि स्थानीयको सहभागितामा बस्तीको निर्माण गरिएको सहभागीहरू बताउँछन्।
हामीले यो सुरुदेखि अन्तिमसम्म हाम्रो पेड स्टाफ जुन लजिस्टिक्सहरू अलमोस्ट जिरो है। हामीले जुन ओनरसिप ड्रिभन रिकन्स्ट्रक्सन भनेर हामीले राख्यौँ, त्यसमा चाहिँ के भयो भने हामीले मटेरियलहरू दिने, नक्साहरू बनाउन यिनीहरूलाई हेल्प गर्ने, तर अरू सबै गाउँ श्रम चाहिँ गाउँलेले नै गर्नुपर्ने।
निजी क्षेत्रबाट भएका कामबाट प्रेरणा लिँदै पुनर्निर्माण प्राधिकरणले पनि पुनर्निर्माणलाई तीव्रता दिन सक्नुपर्छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने, ककनी, नुवाकोट।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। समृद्धिको सपना पूरा गर्न कुरा भन्दा बढी काममा लाग्न सरकारलाई चुनौती। संघीयता बलियो बनाउन सरकार चुक्यो। प्रधानमन्त्री मातहत असीमित अधिकार ल्याइएको काँग्रेसको आरोप। सरकारको 100 दिनमा 95% काम भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको दावी। पक्षपातरहित हुन नसकेको कार्यशैलीलाई सच्याइने। मुलुकको पूर्वाधार विकासमा सघाउन निर्माण व्यवसायीहरूलाई मन्त्री महासेठको आग्रह। लगानी मैत्री वातावरण र सुरक्षामा ध्यान दिन सरकारसँग व्यवसायीहरूको माग। सडक किनारमा सर्वसाधारणको प्रतीक्षापूर्ण उपस्थिति अझै उस्तै। सार्वजनिक सवारीमा रहेको सिण्डिकेट नामको वेथिति हटे पनि सुधार्न भने बाँकी। र सुन तस्करी प्रकरणका मुख्य अभियुक्त गोरेको बयान टुंगिएन। गोरेले पोल खोलेपछि पक्राउ परेका रेवन्त आचार्यलाई 7 दिन म्याद थप।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।